ओहो, थोरै थोरै उज्यालो त भइसकेछ, लाइटहरू बलिरहेछ। ल पाँच्ने भाइहरू पनि आएको छ बिहान बिहान दौड्नलाई। यहाँ कति धेरै हिँडिरहनु भएको छ हेर्नु। ओहो।
यो चाहिँ शिव मन्दिर, जुन मैले योभन्दा अगाडिको भिडियोमा पनि वर्णन गरेको थिएँ। अहिले म यो मन्दिरको दर्शन गर्दैछु। मन्दिर दर्शनपछि मेरो दौड्ने काम सुरु भएको छ। हरेक दिन 5 किलोमिटर कम्तीमा म दौड्ने गर्छु। ट्युको कम्पाउन्डभित्र थुप्रै मान्छेहरू मर्निङ वाकमा हुन्छन्, ती मान्छेहरूसँगै म पनि दौडिरहेको छु।
यो चाहिँ ट्युको जङ्गलको बाटो हो। यहाँ त फुल फुलेर, आहा वाउ। अब चराहरूको आवाज अब सुनिन्छ है। ल चराहरू हेर्नु त माथि, ल यो रुखमा कागहरू मात्र छन्। अलिक भित्र जानुपर्छ अरू कराएको सुन्न चाहिँ। ल सारीहरू पनि छ। आज अलिक चिसो एकदमै धेरै छ, चिसो मौसम चाहिँ। हेर्नु त जङ्गल तुवालोले, तर उज्यालो भइसक्यो कति। ओहो, एकदमै कुल छ वातावरण चाहिँ। क्रिकेट खेल्ने ठाउँ चाहिँ पारी हो, ठ्याक्कै क्रिकेट ग्राउन्ड चाहिँ। हामी चाहिँ ठ्याक्कै यो साइडमा छौँ। वाउ।
मलाई सबैभन्दा आनन्द आउने ठाउँहरूमध्ये एउटा ठाउँ जङ्गल हो। किर्तिपुरमा जङ्गल ट्युको नजिक छ, ट्युको जङ्गल। त्यो कारणले गर्दा पनि मेरो हरेक दिन बिहानीमा यहाँ जाने काम हुन्छ र जङ्गलमा म मस्तीमा रमाउने पनि गर्छु। जङ्गल अद्भुत छ। जब म जङ्गलमा हुन्छु तब भरपुर तरिकाले जङ्गलको आनन्द लिने गर्छु। आज पनि त्यसै गरिरहेको छु। किर्तिपुरको जङ्गलमा नेपाल सरकारले व्यायाम गर्नको लागि व्यायामशाला पनि बनाएको छ। यहाँ बिहान र बेलुका थुप्रै मान्छेहरू आफ्नो शरीर स्वस्थ बनाउनको लागि आउने गर्छन्। आज म पनि यहाँको भरपुर मजा लिइरहेको छु। बिहानीमा म मस्तमा हुन्छु। मलाई यसो गरेर व्यायाम गर्न खासै मन भने लाग्दैन। आज यहाँ आएपछि यहाँका सबै एक्सर्साइजहरू गरौँ भनेर म लागेको छु। म जङ्गलमा हिँड्छु, दौड्छु, तर यसो गरेर चाहिँ मैले खासै गर्दैन। आज यहाँ आएको बेला यहाँका सबै टेस्टहरू म गर्दैछु। व्यायामशालामा थुप्रै एक्सर्साइजहरू छन्। मलाई सबैभन्दा मन परेको एक्सर्साइज भने यो पर्यो। बस हातले अडायो, खुट्टा हल्लायो, पुग्यो। साह्रै रमाइलो। किर्तिपुर हुनुहुन्छ भने तपाईँ यहाँ जान सक्नुहुन्छ।
किर्तिपुरको बारेमा मैले योभन्दा अगाडि पनि किर्तिपुर भनेर एउटा भिडियो बनाएको छु, हेर्नु भएको छैन भने तपाईँ हेर्न सक्नुहुन्छ। आज पनि मामा आउनुभएको छ मेरो साथमा ताप्लेजुङबाट। उहाँ यहीँ बस्नुहुन्थ्यो पहिला, अहिले जागिरको सिलसिलामा ताप्लेजुङ जानुभएको छ। आज पहिले गइरहने ठाउँहरू घुमौँ भनेर भन्नुभयो, त्यो कारणले हामी बिहानीमा उमा महेश्वरी मन्दिर, बाघ भैरव दर्शन गर्दैछौँ।
अहिले चाहिँ किर्तिपुरमा हामी घुमिरहेको छौँ मामा र म।
वाउ, कस्तो दामी है।
हेर्दा पूजा गरिरहनु भएको छ। यो हेर्नु कस्तो राम्रो बनाएको।
मोबाइल नै बनाएको रहेछ।
वाउ, कति समयपछि आउनुभयो मामा तपाईँ?
म किर्तिपुर त धेरै समय, यो ठाउँ त म धेरै समयपछि आइयो, सायद 3-4 वर्षपछि नै आइयो होला।
है, कोही परिवर्तन पाउनुभयो? उस्तै छ है किर्तिपुर त।
किर्तिपुर त उस्तै छ। आज मङ्सिर 27 गते 2081 मङ्सिर 27 गते बिहानै मर्निङमा किर्तिपुर घुम्न आएका छौँ। किर्तिपुरसँगको मेमोरीहरू धेरै मेमोरीहरू छन्। किर्तिपुरतिर घुम्दा पढ्दा यहाँको साथीहरूसँग हरेक मेमोरीहरू छन्। त्यो मेमोरी चाहिँ सुशील लाइभबाट किर्तिपुर भनेर एउटा भ्लग आएको छ 30 मिनटको, त्यसमा सबै छ। हामी आज सुशील र म यो बिहानको जाडो त समय छ, तर यो ठाउँमा यो मजाले यो भ्यू पोइन्ट हेर्नु पाउँदा एकदम नै खुसी लाग्छ। हामी दुवैजना आएका छौँ, भ्यूहरू हेर्दैछौँ, हामी बाघ भैरवतिर जाँदैछौँ।
बाघ भैरव सायद किर्तिपुरकै सबैभन्दा पुरानो मन्दिर हो। यो मन्दिर थुप्रै महिमाले भरिपूर्ण छ। आज बिहानीमा हामी बाघ भैरवको दर्शन गर्न लागिरहेका छौँ। किर्तिपुर धार्मिक, आध्यात्मिक सबै कुराले भरिपूर्ण छ। यहाँका सबै मानिसहरू भगवानको आराधनामा लीन हुन्छन्। यो बिहानीमा तपाईँ देख्न सक्नुहुन्छ थुप्रै मान्छेहरूको घुइँचो हुन्छ यो मन्दिरमा। बिहानीमा प्राय 80-90 वर्षका आमाहरू बाहरू पनि मन्दिरको दर्शन गर्न आइरहनु भएको छ। मङ्सिरको चिसो कठ्याङ्ग्रिँदो जाडो पनि छ, भगवानसँगको प्रेम पनि छ। यो अद्भुत दृश्यहरू आफ्नै आँखाले देख्न पाएकोमा र बाघ भैरव दर्शन गर्न पाएकोमा हामी एकदमै धेरै खुसी छौँ। बाघ भैरवको दर्शनपछि काठमाडौँ उपत्यका निहाल्दैछौँ हामी। यो बिहानीमा घाम झुल्किने क्रम जारी छ। पारी सबै डाँडाहरू राताम्य भएका छन्। घाम झुल्किने प्रतीक्षामा हामी छौँ। काठमाडौँ उपत्यकाका झिलिमिली बत्तीहरू उज्यालो बढेसँगै कम हुँदैछन्। यी मनोरम दृश्यहरू अवलोकन गर्दै हामी बाघ भैरव परिसरमा रमाइरह्यौँ। लामो समयपछि मामा र म सँगै यात्रा गरिरहेका छौँ। दसैँ तिहारको बिचमा हामी सँगै गाउँमा थियौँ। त्यसपश्चात मामा आफ्नो जागिरको सिलसिलामा ताप्लेजुङ जानुभयो, म काठमाडौँ आएँ। अब भने म नेपाल घुम्दैछु। मामाको पनि मसँग यात्रा गर्ने धेरै चाहना थियो, तर समय मिलाउन नसक्ने भएका कारण केही समयपछि कतै ठाउँमा हामी यात्रा गर्ने, सँगै यात्रा गर्ने निधो गरेका छौँ।
400-500 वर्ष होला सायद। पृथ्वीनारायण शाहको पालामै थियो भन्छ।
पृथ्वीनारायण शाहको पालामा बाघभैरव मन्दिर थियो। त्यो बेला काठमाडौँ उपत्यका कस्तो थियो होला, यहाँबाट देखिने हिमालका दृश्यहरू कस्तो देखिन्थे होला, यावत कल्पनाहरू गर्दै यो बिहानीमा हामी काठमाडौँ उपत्यका निहालिरह्यौँ।
यो होइन, जङ्गल तर धेरै विशेष अब चाहिँ यो
वाउ।
टेस्ट आएन कि
कहिले आउँछ यसको टेस्ट?
अहिले घाममा माथि गयो।
जाडो भयो भने, गर्मी भयो भने बल्ल आउँछ।
हो, होइन, त्यो सुन्तला भने हिजो त्यो कमला मिठो त मिठो थियो कि, बिहान नै हामी जाँदा बित्तिकै खाएको, मलाई मिठै भएको थिएन, अम्लो अम्लो टाइपको। अनि पछि खाएको यस्तो मिठो थियो। अनि
होइन, भयो भयो, अब धर।
यो हाम्रो कुकुर चराले खाएर पाक्नु त पाकिसकेर